अहिले घरि चाहिँ म यहाँ कर्पुटारमा आइरहेको
यो कुनै पनि कपडा लगाएर माथि लगाउनु।
हजुर, अब त्यही गर्ला जस्तो भन्नु सर।
अनि थोरङ पास।
साथीहरू खामजीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरू स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै नै छु भन्दा पनि हिजो बेलुका जस्तो ज्यादा ज्वरो आएको कारणले गर्दाखेरि चाहिँ म अलिक शरीरमा तागत नभएको जस्तो है, तर नि हल्का त ज्वरो अनि यो टाउको पुरा दुख्दैछ। अनि तर पनि अब म रेडी हुनुपर्ने हुन्छ, किनभने अब म आधा सामान त यता छोडेर जानुपर्ने भयो नि त, ज्यादा चाहिँ उकालोतिर लिएर नजानु पऱ्यो, किनभने यिनको साइकल ठेल्दै हत्तु हुने रहेछ। त्यो भएको कारणले गर्दा त म यहाँनिर त अब आधा सामान छोडिरहेको छु, आधा चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यही हो साथीहरू। मैले एउटा झोला लिएर आएको थिएँ, यो झोला पहिला 30 रुपियाँमा पाउने। त साथीहरू अब म चाहिँ रेडी सेडी भइसकेँ है, यहाँबाट निक्लिनु पर्ने हुन्छ। मेरो झोलाहरू सबै प्याक भइसक्यो। यो वाला झोला मात्र लान्छु, यो वाला झोलालाई त पर सरको घरमा राख्नु भन्नुभएको थियो, त्यहाँनिर गएर राख्छु। अब त निक्लिनु पर्ने हुन्छ साथीहरू। यहाँबाट पनि रेडी पुरा यतिकै हो मेरो त रेडी त के भन्नु र, आफू जस्तो छ त्यस्तो नै हिँड्ने हो। अनि के मलाई फासक फुसुक भएर हिँड्नु मन लाग्दैन, म फटाफट रेडी हुने, फटाफट निक्लिने। ल त है, अब पर सरसँग भेट्छु, सरसँग बातहरू गरौँ है। लु त निक्ल्यौँ त, निक्ल्यौँ। यहाँ ज्वरो पनि आउँदैछ, के गरौँ गरौँ भइरहेछ। र अहिले घरि चाहिँ म यहाँ पोखराको होइन फेवा लेकको ड्याम साइडमा आइरहेको छु। यहाँनिर त सर आइपुग्नुहुन्छ अरे नि त लिनुको लागि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त यहाँ पोखराको फेवातालको ड्याम साइडमै छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, ड्याम चाहिँ उमाथि हो। अस्ति मलाई भिडियो गर्नु चाहिँ नदिनु भएको नि त, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ आएर त अहिले भिडियो गर्दैछु।
Hello, good morning, good morning Lepcha भाइ, के छ हालखबर?
Hello, good morning sir, एकदम ठिक छ सर, सबैलाई मेरो उयसमा Welcome छ सर।
हेत्तेरिका, मेरो पनि सब ठिक छ। ल, आरामै हुनुहुन्छ के अरे तपाईँ?
हजुर मर्निङ सर। हजुर एकदम हजुर।
ल ल
तपाईँलाई मेरो भ्लगमा स्वागत छ। के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई एकदम बधाई छ, उहाँदेखि आउनुपर्छ।
हुन्छ, thank हजुर सर, thank you.
धेरै खुसी लागिरहेको छ मलाई त, हामीलाई त हामीले हेर्न सकौँ भन्ने भय लागिरहेको छ।
ए हजुर sir, Okay thank you.
ल thank you.
यो सरहरूसँग भेटिसकेको छु मैले, अनि सरहरूसँग भेटेर अब एकछिन बातचित गर्ने त्यहाँ सरले।
अरूभन्दा
हजुर सर,
ल, जम्पल दाइले
यो विन्ड प्रुफ है, एकदम
हजुर हजुर,
राम्रो लेप्चा सरलाई एकदम।
लार्ज साइजको, Tag पनि खुलेको छैन अहिले है।
हुन्छ, thank you sir. हजुर
ठिक छ। यो कुनै पनि कपडा लगाएर माथि लगाउनु राम्रो हुन्छ।
ए हजुर,
हेलो,
अनि सरहरूसँग चाहिँ म बसिरहेको छु अनि म त यहाँ।
भाइ त अब सामानको कहाँ राख्ने कहाँ राख्ने
स्पेसल भाइ दार्जिलिङको होइन, हामी
हजुर sir,
म हिजो साइबेरियाको।
अब दार्जिलिङको big fan होइन, अनि स्पेसली दार्जिलिङमा हाम्रै हो कि सबै, हाम्रै कास्ट हो कि सबै।
okay thank you sir. हजुर हजुर त्यही त।
अनि मलाई यति खुसी लाग्यो क्या भाइ, अब लेप्चा नाम पनि लेप्चा हो कि, जहाँ चाहिँ यो नभए पनि कहीँ जान्न कि संसारमा।
हजुर सर, हजुर लेप्चा लेप्चा, ओके हजुर सर, हजुर सर, okay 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 thanks.
मलाई खुसी लाग्यो भाइलाई मेरो तर्फबाट एउटा सानो विन्ड प्रुफ, मुस्ताङ जाँदाखेरि हिउँ र हावाबाट छेकोस् भनेर एउटा गिफ्ट दिँदैछु।
हजुर हजुर सर, okay sir, thank you.
भाइले पनि यसो नरिसाइकन, मन नदुखाइकन यसो एकचोटि भाइको अगाडि लगाएर है।
ए हुन्छ सर, हुन्छ, ए हुन्छ sir, thank you so much सबैलाई है।
Thank you. ल ल, ठिकै छ नि, इनफ छ नि?
हजुर एकदम ठिक छ सर, हजुर एकदम, हजुर हुन्छ हुन्छ, thank you.
ल हुन्छ, ल हुन्छ, हुन्छ, ल हुन्छ, हुन्छ भाइ, ठिकै छ, it's okay, no problem.
Okay thank you sir, thank you, okay thank you so much.
खुसी लाग्यो है। अब त्यो Video चाहिँ
अहिले त फिलहाल त म यहाँ पुष्कर सरसँग भेट भएको छु होइन। उहाँ चाहिँ फर्स्ट वर्ल्ड साइक्लिस्ट हुनुहुन्छ है, फर्स्ट सगरमाथा आरोही पनि हुनुहुन्छ र उहाँसँग आज भेटेँ, बहुत खुसी लागेको छ होइन।
प्लस सगरमाथा आरोही खुसी लाग्यो है,
अब मैले अब सोचेको पनि थिइनँ कि यहाँ आएर है सरसँग भेट्छु भनेर।
भेटिन्छु भनेर।
हुन्छ सर, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
ल ल ल, लेप्चा भाइलाई नेपालमा स्वागत, पोखरामा स्वागत, एकदम यात्राको
हजुर
काठमाडौँमा
काठमाडौँमा भेटौँला।
ए हुन्छ सर।
काठमाडौँ चट्ट लगाएर सुकुटी तोङ्बा खानुपर्छ।
सर म त त्यो त तोङ्बाहरू त खाँदिनँ नि सर म त कि।
लेप्चाले तोङ्बा खाँदैन।
यता सरहरू बस्नु भएको छ यतानिर
सामान
छ्याङ्दा खान्छ
सबैजना।
चढ्यो त हो रहेछ त।
होइन, छ्याङ्दा खान्छ नि, छ्याङ्दा खान्छ कि।
हजुर हजुर, छ्याङ पनि नखाने हो सर।
ए ल ल, धेरै राम्रो,
हजुर
चुना बेच्छ नि त
धेरै राम्रो।
छ्याङहरू आरकहरू केही नखाने हो, नखाने।
अँ
खानु। त्यो त तिम्रो त थोरङ पास गर्दा त रक्सी खाएन भने त चढ्नै सक्दैन।
अँ गाह्रो हुन्छ है। त्यो चाहिँ विचार गर्नुपर्छ है। रक्सी एक आधा लिटर जति
हल्का
अझ
रक्सी त बोकेर जानुपर्छ तिमी।
रक्सी बोक्नै पर्दैन, सातु पाउँछ त्यहाँ, चम्पा।
अँ अँ चम्पा
सुन
चम्पा तिमीलाई चम्पा त होइन, के भन्छ, सातु भन्ने।
सातु हो।
लेप्चाले के भन्छ, शेर्पाले चम्पा भन्छ।
साथीले भन्छ।
चम्पा भन्छ।
चम्पा भन्छ, चम्पा।
अनि त्यो सातुमा खुकुरी रम हाल्ने, अनि मुछ्ने, ढिँडो जस्तो बनाउने, अनि
हजुर।
डल्लो बनाएर लड्डु बनाएर खाने।
यत्रो लड्डु जस्तो बनाउने, अनि थाक्यो भने कुर्लुक्क खाने, अनि
हो।
ए
हिँड्दा
हजुर, अब त्यही गर्ला जस्तो भयो नि सर।
अनि थोरङ पास पूर्वतिर पुग्दाखेरि अनि थाहा हुन्छ, ला म त थोरङ पास गएर चाहिँ उता पुगेपछि थाहा हुन्छ
हो,
मैले गरेर भन्नुहुन्छ
हजुर, त्यही त।
ल अब
अब
ल
भाइलाई ढिलो हुन्छ।
निक्लिनुपर्छ, हुन्छ, मलाई पनि ढिलो हुन्छ, त्यो
गएर भेटौँ न त।
ल दाइ, ल
भएर।
ल ल ल
हुन्छ हुन्छ सर,
ल हजुरको त्यो काम सकाएर
ल
अब निक्ल्यौँ। अब त सरहरूसँग बिदा लिएर अब चाहिँ लाग्नुपर्ने हुन्छ, ढिलो ढिलो हुन्छ।
ल दाइ म हजुर हजुर किरण कार्की, हजुर काठमाडौँबाट है।
हाम्रो पाइलट।
साइकल।
ल यहाँ हाम्रो 40 साइकल यहाँ हाम्रो यो लेक साइडको सिर्जना चोक हो।
हजुर हजुर हजुर।
ल भाइले आफैले बोल्नु अब।
ए हुन्छ, यहाँनिर त म आइरहेको थिएँ, मेरो साइकलको अलिकति प्रब्लम भएको कारणले गर्दा चाहिँ यहाँ बनाउनुको लागि सरहरूसँग आइरहेको थिएँ। यहाँ सरहरू भएकोमा है, यहाँ सरहरूले त मलाई के भने लाइट थिएन नि त, मेरो त लाइट त थियो तर त्यो खराब भइरहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ सरले त मलाई लाइट दिनुभएको छ है।
हजुर नमस्ते। ए म त बिजी।
हुन्छ सर, तपाईँलाई है, मै सरले दिनुहुँदैछ। हुन्छ, thank you sir, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ए ए
हुन्छ, thank you, thank you madam, तपाईँलाई पनि है। हुन्छ sir, thank you so much.
भन्नु त लोगो त मिठोमा भन्नुहोस् त सर।
अनि अब यो लाइटहरू फिट गरेर चाहिँ फेरि मेरो मुस्ताङ मनाङको लागि निक्लिँदैछु।
फुल हो, फुल हो, होइन टी सर्ट फुल हुन्छ त्यो स्याम्पल मैले पठाएको टी सर्ट फुल हुन्छ, फुल पछाडिको पकेट भएको अनि आफ्नो नाम भएको सबै गरेर टी सर्ट बनाएको छु मैले।
अलिकति साइकल चाहिँ बनाइहालौँ भने, किनभने बाटोतिर अलिकति कस्तो भने अप बाटो छ, त्यो कारणले गर्दाखेरि चाहिँ बाटोमा प्रब्लम नहोस् भनेर चाहिँ यहीँनिर बनाउँदैछु। त्यो 40 साइकल एन्ड अच्छा, त्यहाँनिर बनाउँदैछु, त्यो कारणले मलाई त्योहरू।
अब 1600-1700 नै पर्दो रहेछ त्यो राम्रै टी सर्ट बनाएको। अनि मैले डिस्काउन्ट गरेर।
अब चाहिँ म बेगनास तालबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। यहाँ सरहरूले मलाई बिदा गरिसकेर पनि म चाहिँ अब चाहिँ आफ्नो गन्तव्यको तर्फ जाँदैछु होइन। त्यही हो, अब आज कहाँसम्म पुगिन्छ होइन, त्यही हो साथीहरू, रमाउ जिउ है खुसीसँगले, त्यही हो त। ल त साथीहरू, औ साथीहरू, अहिले चाहिँ म लमजुङ जाँदा जाँदा होइन, यहाँनिर बाटोमा चाहिँ एउटा मजाको जग्गा, एउटा मजाको ताल है, त्यो ताललाई चाहिँ बेगनास ताल भन्दो रहेछ। अनि म त्यहाँनिर आइरहेको छु। फेरि त्यहाँबाट फेरि रिटर्न उता जानुपर्ने हुन्छ नि त लमजुङतिर। हजुर होइन भरे मलाई बोलाएको छ नि त। अनि बेगनास तालको नजारा त यहाँबाट यस्तो मजाले देख्ने रहेछ, तपाईँहरूले हेर्नुहोस् होला। अनि यहाँनिरको बेगनास ताल है, हिजोको त त्यो पर पोखराको फेवा ताल भयो, अनि यो चाहिँ बेगनास ताल रहेछ। यहाँनिरबाट है मस्त देखिने रहेछ। अनि त्यही हो, यहाँ अब यहाँबाट देख्न सक्नुहुन्छ बेगनास ताल लेक भन्ने लेखिरहेछ। अनि अब यहाँ एकछिन घुमेर त्यहाँबाट लागौँ, किनभनेदेखिको मलाई आज कहाँनिरसम्म हुन्छ त्यो त अब थाहै छैन। यहाँनिर बोटहरू त मस्त रहेछ। ल अब चाहिँ लागौँ, ल त अब निक्ल्यौँ है त। ल किन भनेको थिएँ होइन, तर पनि यहाँबाट त अझै यहाँबाट त्यहाँ परबाट भन्दा पनि यहाँबाट त दामी देखिँदो रहेछ नि त। अन्त म निक्लिनु भनेको थिएँ। अब के गर्ने साथीहरू, तपाईँहरूलाई नदेखाइकन हुँदैन है, आफू मात्रै घुमेर होइन। हेरिहाल्नुहोस् न तपाईँहरू, आम्मामा सरारारारारा लाएर है, आम्मामा। ल त हेरिहाल्नुहोस् है, यस्तो मजाको छ जग्गाहरू। यो चाहिँ पोखराको बेगनास लेक भन्दो रहेछ, उता त पोखराको फेवा ताल है। फेवा ताल पनि राम्रोसँगले घुम्नु पाएको छुइनँ। अब नेक्स्ट टाइम मनाङ मुस्ताङहरू गरिसकेर एक डेढ महिना बादमा आएर घुम्नेछु। अनि हेरिहाल्नुहोस् ल। लु त साथीहरू, त्यहाँ आउँदा आउँदै नि यहाँनिर चाहिँ मलाई सरहरूले रोक्नुभयो होइन। सरहरूले रोकेर चाहिँ मलाई यहाँ हो सर है, आपका घर किधर बोले?
उत्तर प्रदेश UP.
Uttar Pradesh UP का है। तो सर ने मेरे को पानी और ये एनर्जी ड्रिंक्स पिलाया है। बहुत बहुत शुक्रिया सर आपका है, बहुत बहुत धन्यवाद। और पानी भी है, पानी भी दे दिया है। अभी सर से मिला हूँ मेरे को। आउँदा आउँदै यहाँनिर सरहरू भाइहरूलाई भेटेँ। भाइहरू सरहरूले चाहिँ मलाई चाहिँ यहाँनिर पानी अनि खानेकुरो दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। Welcome छ मेरो भ्लगमा है तपाईँहरूलाई। हेलो, अनि तपाईँहरू चाहिँ यताको हुनुहुन्छ नि?
हजुर, हामी लमजुङ कर्पुटार, मध्य नेपालको।
यता ए हजुर, ठिक छ। अनि यहाँ सरहरूसँग भेटाएँ है।
स्वागत छ हजुरलाई।
अनि सरहरूले त मलाई पानीहरू यो उयो दिनुहुँदैछ। Thank you so much तपाईँलाई है, तपाईँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि thank you, हाम्रो ठाउँ घुम्न आउनुभयो।
हजुर, thank you. हुन्छ, okay okay, thank you, okay, thank you, okay, thank you, okay okay, thank you.
save गर्ने। दाइको च्यानललाई लाइक सब्सक्राइब गर्नु सबैले है, माया गरौँ।
हुन्छ, thank you so much. हजुर हुन्छ, thank you so much है। हुन्छ, गर्मीले ठाडो उकालो रहेछ, ज्वरो आएको माथि होइन, यस्तो ठाडो उकालो हिँड्दैछु म। त्यो साइकल ठेल्नु पर्दैछ, सामान त्यत्रो राखेर पनि लोडै छ सामान चाहिँ। त्यो सबै ल्याएको भए त अझै नसक्ने थियो रहेछ, मैले बाटोमा फ्याल्नु पर्थेछ। मैले कति त फ्यालेँ, 3-4 चारवटा जस्तो त ज्याकेटहरूदेखिको लिएर सबै फ्यालेँ, अनि दुईवटा ट्र्याकहरू फ्यालेँ। अनि यहाँनिर चाहिँ अझै त्यो उहाँ सरकोमा पनि मैले छोडिरहेको छु सामान त उहाँ सरकोमा। अनि फेरि त्यत्रो गरेर पनि यहाँनिर सरले पनि सहयोग गरिदिनु हुँदैछ, त्यही कारणले गर्दा एकछिन रोक्नु भन्नुभएको छ, त्यही भएर अहिले हिँड्नुपर्ने हुन्छ। हुन्छ, ओके, हुन्छ sir, thank you so much तपाईँलाई। हुन्छ, धन्यवाद सर तपाईँलाई है, thank you so much है सर सबैलाई। हुन्छ, thank you so much sir. त्यहाँ माथि सर है बिचरा है, उहाँले पनि मलाई 1000 रुपियाँ सहयोग गरिदिनु भएको छ, अनि उहाँलाई नि धेरै धेरै धन्यवाद है। अब अलिकति भिडियो मात्रै लिनु पाएँ सर है। अनि अब चाहिँ लमजुङ जाँदैछु है, लमजुङ लमजुङ। यो बाटो त अलिकति यस्तो यस्तो टाइपको रहेछ नि त, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ लमजुङ गएको, लमजुङ ल त लमजुङमा मिलौँ होला, नत्र यता मन्दिरमा मिलौँ है त ल। यहाँनिर मेला त कहाँनिर लागेको छ? ए यहाँनिर मन्दिरमा है। ए त्यही त, म पनि यता नयाँ हो, हजुर, त्यो भएर सोध्दै हिँड्दैछु। हजुर हुन्छ। यहाँबाट लमजुङ बजार पुग्नु चाहिँ कति टाइम लाग्ला? म नाङ मुस्ताङहरू सबै हजुर।
म उतापट्टि जाने।
गरौँ भनेको। हजुर हुन्छ हुन्छ।
के छ भ्लगमा, के छ?
यहाँ NRD blogs 19 छ।
NRD vlog ल, म आज सब्सक्राइब गरिदिउँला, आज भेटेको थियो भनेर है।
हजुर 19। हजुर। ए हुन्छ, ए हुन्छ सर, ए हुन्छ सर, हानौँ न के छ।
खै एउटा फोटो हानौँ न त मेमोरीको लागि।
हजुर।
के अरे नाम?
मेरो त निरज लेप्चा हो।
निरज लेप्चा।
अहिले घरि चाहिँ म यहाँ कर्पुटारमा आइरहेको छु है। कर्पुटारको एउटा यहाँ चाहिँ मन्दिर रहेछ, ठुलो मन्दिर है, यहाँनिर आइरहेको छु। अनि यहाँनिर त शिवरात्रिको दिन चाहिँ पुरा ठुलो के अरे मेलाहरू लाग्दो रहेछ शिवरात्रि पूजाको दिन। अनि यहाँनिर त मन्दिर रहेछ है, उहाँ पनि उहाँलाई सोधौँ है। नमस्ते। अनि यो मन्दिर चाहिँ के को हो सर खासमा?
यो श्री ईशानेश्वर महादेव मन्दिर।
ए अनि यहाँ चाहिँ हुनु चाहिँ मेला चाहिँ वर्षै पछि लाग्छ नि?
वर्षैपछि
वर्षै पछि लाग्छ।
2 दिन 3 दिन लाग्छ, राति दिउँसै।
हजुर हजुर। यहाँको अलिकति केही भनिदिनुहुन्छ मलाई, यो मन्दिरको बारेमा अलिअलि केही भनिदिनुहुन्छ?
है। मन्दिरको बारेमा यो मन्दिर अब धेरै परमकालदेखिबाट यो मन्दिर जडान भइरहेको हो है, यसको थापना भएको।
हजुर हजुर हजुर
यसमा खासै गरी यसको धेरै महत्त्व चाहिँ यहाँ हाम्रो सन्तानेश्वर महादेव पनि भन्छन्। हामी सन्तान नहुनेलाई यहाँ आएर चाहिँ ठाडो बत्ती बाल्ने, बसेर बत्ती बाल्ने, भगवान्को चाहिँ प्रार्थना गरेपछि सन्तान हुने भन्ने मान्यता पनि छ।
हजुर हजुर।
त्यो रूपले पनि धेरै महत्त्व चाहिँ भएको छ।
ए हजुर। ए हुन्छ, धन्यवाद तपाईँलाई है धेरै धेरै, यति अब मलाई बताइदिनु भयो।
अन्त यो नेपाल अधिराज्यभरिकै दोस्रो पशुपतिदेखिको तलको यो दोस्रो, पहिलो पशुपति, दोस्रो यो ईशानेश्वर महादेव।
हजुर हजुर हजुर।
हाम्रो यस्तै कहलाएको चाहिँ होइन, यो अघि परमकालदेखिबाटै यो हुँदै आएको।
ए हजुर हुन्छ हजुर हुन्छ
धेरै राम्रो चाहिँ अब धेरै के अरे धेरै जिल्लाहरूबाट यहाँ आउनुहुन्छ, यहाँ बत्ती बाल्नको लागि, गाईको दुध चढाउनको लागि है, ठाडो बत्ती बाल्नको लागि है आउनुहुन्छ।
हजुर हजुर। हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै है, प्रणाम। र उहाँले जति पनि बताइदिनु भयो होइन, उहाँले बताइहाल्नु भएको छ। अनि एक चक्कर हामी मन्दिरतिर घुमौँ, त्यहाँबाट फेरि हामी निक्लिनु पर्ने हुन्छ। यहाँनिर म तपाईँहरूलाई देखाइदिइहाल्छु, यहाँनिर लेखेको पनि छ पुरा होइन, यिनीहरू तपाईँहरूले पनि हेरेर पढ्नु होला। हुन्छ, thank you पण्डितजी, तपाईँलाई धन्यवाद। यहाँनिर हेर्नु सक्नुहुन्छ है, यो माथिबाट तलैसम्म है पढ्दै पढ्दै जानु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अनि के छ भनेदेखिको चाहिँ यहाँनिर चाहिँ मन्दिर चाहिँ अहिले बन्द रहेछ। अब हजुर हजुर खोल्यो ए।
होइन, खुल्यो खुल्यो, आउनुहोस्, खुल्यो खुल्यो।
अनि यहाँनिर मन्दिरभित्र जानु सक्छ? ए सक्छ नि है। हुन्छ, अब भित्र मन्दिरभित्र पसौँ है त ल। एकपल्ट त हेरौँ भित्र मन्दिरमा पनि
खुल्यो त भने मैले आफैले
लागेको रहेछ। रोटीपिङहरू पनि है जोड्दै रहेछ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर। कसुमा हो रोटीपिङ, घाम क्या मजाले देखेको है। चारैपट्टि पहाड, बिचमा चाहिँ मन्दिर है। ताला के भने जस्तो तालहरू भएको जस्तो यतातिर त पुरा मेला लाग्दो रहेछ नि त। महाशिवरात्रिको दिन चाहिँ अब आफू बस्नु पाइँदैन रहेछ। अब बस्ने जग्गा हेरेर बस्नु सकेको भए त एकदम राम्रो हुन्थ्यो है। महाशिवरात्रिको दिन चाहिँ ठुलो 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 मेला लाग्ने रहेछ। अनि चारैपट्टि पहाड, बिचमा चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मेलाको लागि अब रेडी हुँदैछ, सबै स्टलहरू बनाउँदैछ है त ल। मन्दिर खोलिसकेको छ है। प्रणाम गुरुजी। हजुर, अनि यहाँनिर त मन्दिर छ, मन्दिरहरूको दर्शन गर्नु होला हजुरहरू पनि, म पनि दर्शन गर्छु है। यहाँबाट नै टाढोबाट नै रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँभित्र चाहिँ मन्दिर चाहिँ यहाँबाट
त्यहाँ जानु
ए हुन्छ, यहाँभित्र चाहिँ यस्तो मन्दिर रहेछ नि त, देख्नुभयो नि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय है।
ल, भयो भयो।
यो चाहिँ सबभन्दा पुरानो मन्दिर हाम्रो तल काठमाडौँकोबाट चाहिँ सेकेन्डमा हुन्छ नि यो मन्दिर।
पशुपतिको सेकेन्ड।
हजुर, यो त कसरी उत्पत्ति भएको छ यहाँ?
यो त यहीँ पहिला खन्ने बेलामा यहाँ भगवान् उत्पत्ति हुँदै हुने बेलामा ऊ गोरुहरू मरेको यहाँ, र अनि यहाँ सतीदेवीको दायाँ तिघ्रो पतन भएको ठाउँमा भगवान् शिवको उत्पत्ति भएको।
हजुर हजुर, अच्छा, यहाँनिर नि।
सतीदेवीको दायाँ तिघ्रो पतन भएको ठाउँमा यहाँ भगवान् उत्पत्ति भएको।
हजुर, ए हजुर, त्यही हुन्छ।
ल
Thank you, धन्यवाद तपाईँलाई है। मन्दिरहरू दर्शन गर्नु होला हजुरहरू पनि, मैले पनि दर्शन गरिसकेँ। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ।
पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव सदा वसतु वैकुण्ठे सदा केशव कीर्तनं सदा प्राप्तिर्देवलोके सदा जीवी सदा सुखी। जुन उद्देश्य लिएर नेपाल भ्रमण गर्नुभएको छ, नेपालको आफ्नो इज्जतको लागि, ल आफ्नो देशको हजुरको सबै कामनाहरू पुरा होस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल त अब यहाँ उहाँले मलाई टिका लगाइदिनु भयो, मन्दिरको पनि दर्शन गर्नु पाएँ, मलाई है खुसी लाग्यो। अनि किन भाग्यमानी नै रहेछु म यत्रो टाढो आएर पनि है त। हुन्छ, धन्यवाद। अहिले चाहिँ म यता दुई पिप्ले भन्नेमा आइसकेको छु है। अनि उहाँ सरले त आज उहाँहरूको घरमा बस्नु भन्नुभएको छ, त्यही कारणले गर्दाखेरि यहाँनिर दुई पिप्लेमा आएर बसिरहेको छु है। अनि सर चाहिँ यहाँ हुनुहुन्छ है। हुन्छ सर, ल तपाईँलाई मेरो भ्लगमा स्वागत छ अनि धन्यवाद छ तपाईँलाई है, आज बस्न दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अनि सरलाई चाहिँ मैले परका उयसमा भेटेको नि, कर्पुटारमा, त्यहाँनिर मेलाहरू लाग्छ, त्यहाँनिर भेटेको थिएँ। अनि सरले भन्नुभयो कि आज गएर हाम्रोमा बसौँ भन्नुभयो, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ सरहरूकोमा बसिरहेको छु। ल त अब एकछिन अब फ्रेस सेस हुन्छु, त्यहाँबाट भेटौँ न त। ल सर र म चाहिँ है बसेर अब सरको घरमा चाहिँ खाना खाँदैछु है, त्यो पनि घरको खाना है, त्यो पनि है होटलको खाना न घरको खाना खाँदैछु। अनि खानामा हेरिहाल्नुहुन्छ सबैले, अनि सरको पनि यता हेरिहाल्नुहोस् है। अनि सर पनि खानुहुँदैछ, म पनि खाँदैछु। हुन्छ, यता पानीहरू यता ल्याइदिनु हुँदैछ। अनि हामी त अब खाना खाने हो। हुन्छ सर, खाना खाउने हुन्छ। ल त एकछिन ल त साथीहरू खानाहरू पनि खाइहाल्यौँ। अनि यहाँ आज म यहाँनिर बसेको छु दुई पिप्ले भन्नेमा। अनि त्यही हो साथीहरू है, अब सुत्नुपर्ने हुन्छ, पुरा जाडो भइरहेछ, चिसो अनि ज्वरो नै गएन मलाई त, के भयो भयो। अनि त्यही हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो है, सरी हेरेर कमेन्टहरू त गर्नु नबिर्सिदिनु होला। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भयो भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला है। अझै पनि नयाँ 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 भिडियोहरू लिएर आउनेछु। त्यही हो साथीहरू है, आजको भिडियो यति नै। Tata, bye bye, see you.